सम्पूर्णमा शुभ बिहानी। ठ्याक्कै अहिले मुन्दुम पथमार्ग सुरुवात बिन्दु भनौँ न, सुरुवात चाहिँ खास हाम्रो चखियादेखि हुन्छ। जब हामी चखेवादेखि गाडी चढेर अर्थात् हामी हिँडेर आइन्छ, तब हामी बेस क्याम्पलाई अलिकति परतिर छाडेर यहाँ ठ्याक्कै मुन्दुम पथमार्ग बाटो सुरुवात भएको ठाउँमा आइन्छ। यहाँ न कि यहाँदेखि मेन रोड उँभो जान्छ भने यतापट्टि चाहिँ के त हाम्रो मुन्दुम पथमार्ग सुरु हुन्छ। अनि आज हामीले चाहिँ नयाँ कामको थालनी गर्दैछौँ। थालनी त धेरै वर्ष अगाडि मुन्दुम पथमार्गले नै गरिसकेको थियो है। मुन्दुम पथमार्ग जब सुरु भयो तबदेखि नै यो हुन्छ नि अभियान सुरु भइसकेको थियो, ठाउँ ठाउँमा बोर्ड राख्ने। तर पनि तीनवटा बोर्ड चाहिँ, लगभग तीनवटा बोर्ड चाहिँ बेस क्याम्पमा त्यत्तिकै हुन्छ नि हेलचेक्राइ अवस्थामा रहेछ। अनि त्यो बोर्डहरू चाहिँ हामी ठाउँ ठाउँमा राख्नेछौँ। किन राख्दैछौँ भन्दाखेरि चाहिँ त्यही नै हो, ठाउँ ठाउँमा प्रदूषण भएको देखियो। या न कि मुन्दुम पथमार्ग घुम्न आउनु हुनेले चाहिँ जथाभावी फोहोर व्यवस्थापन अलिकति राम्रो तरिकाले गरिदिनु भएको छैन, जथाभावी फोहोर गर्नुभएको छ। त्यो प्रदूषण गर्नु भनेको चाहिँ हामी आफै प्रदूषित हुनु हो, हाम्रै स्वास्थ्यमा हानिकारक हुनु हो, हाम्रै स्वास्थ्यलाई के भन्छ असर गर्छ। त्यसो भएको हुनाले मुन्दुम पथमार्ग घुम्न आउनुहुने सबैजनालाई एक अनुरोध है, मुन्दुम पथमार्ग जति घुम्नुहुन्छ यहाँदेखि टेम्केतिर जानुहुन्छ नि, बाटोमा चाहिँ फोहोर हुन्छ नि, राम्रो तरिकाले व्यवस्थित गरिदिनु होला। यहाँ न कि मासतिरदेखि अब हामी जङ्क फुड लगेर जाने हो होइन, या त बनाएको खानेकुराहरूको प्लास्टिक चाहिँ आफ्नै ब्यागमा ल्याएर सुरक्षित जहाँ जहाँ हाम्रो हुन्छ नि ठाउँ ठाउँमा बनाइएको छ फोहोर राख्ने ठाउँ, त्यसमा राखिदिनु होला, अर्थात् जलाइदिनु होला कुनै एकान्त ठाउँमा, मतलब हुन्छ नि सल्किने ठाउँमा, त्यही भन्न चाहन्छु। र आज हामी एउटा बोर्ड राख्दैछौँ, तिनवटा बोर्ड राख्दैछौँ, ठाउँ ठाउँमा राख्नेछौँ। अनि एउटा तपाईँहरूलाई हार्दिक निमन्त्रणा पनि है, हाम्रो कृष्ण चतुर्दशी अब आगामी आउने दिन भनेपछि आज 1 गते भइहाल्यो, 3 गते चाहिँ हाम्रो मेला लाग्दैछ टेम्केमा, भव्य मेला लाग्दैछ। मेलामा पनि सबैजना पाल्नु होला, सबैजनालाई हार्दिक निमन्त्रणा भन्दै आज हामी चाहिँ यहाँदेखि बोर्ड राख्दै जानेछौँ। कसले बोर्डहरू हेर्नुहुन्छ कमेन्ट पनि गर्नुहोला है त। हाम्रो यहाँदेखि सुरुवात हुन्छ, केटोले यहाँ बोर्ड लिएर बसिरहेछ। बोर्ड चाहिँ हामीसँग 3वटा मात्रै छ, देख्न सक्नुहुन्छ। यताको हिम श्रृङ्खलाहरू पनि हेर्न सकिन्थ्यो। पारीको यो साउने डाँडा भयो, यता हिमहरू के भन्छ हिम श्रृङ्खलाहरू चाहिँ आज खासै छैन लागेको हुनाले। अब हामी यतादेखि मुन्दुम पथमार्ग सुरु हुँदै स्वाट्टै यता उँभोबाट हामी जानेवालामा छौँ। ठाउँ ठाउँमा बोर्ड राख्दै जानेछौँ। हामी चाहिँ काम खानेपानीको काममा छौँ अहिले भने चाहिँ। देख्न सक्नुहुन्छ टेम्के डाँडा, यो मेन रोड भइहाल्यो। हामी यो बाटो मासतिर मासतिर बोर्डहरू 3वटा राख्नेछौँ आज चाहिँ। यसरी यो पहिला राखिएको बोर्डहरू पनि यसरी जथाभावी मान्छेले यो च्यातेर फ्याँकेको अवस्था थियो भने साइड साइडमा राख्ने काम भइरहेछ। यस्तो अवस्थामा छ बोर्डहरू। यी बोर्ड राखेको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यस्तो नगरिदिनु होला कृपया भने लगत्तै हामी अब मासतिर गएर भेट्छौँ है त। यो बोर्ड चाहिँ केटोले समाएर बसिरहेछ। अब यहाँदेखि हामी मासतिर जानेवालामा छौँ। र मासतिर हो बाटो चाहिँ, उसले चाहिँ बोर्ड लगेर जाँदैछ। यो एरियामा हामी राख्नेवालामा छौँ है एउटा चाहिँ, लगभग हामी यो अङ्गेरुतिर हान्नेछौँ। ल हामीले यो पहिलो बोर्ड चाहिँ हामीले यही अङ्गेरुमा राख्दैछौँ है त। अब दामी एकछिन पछि भ्यू हेर्छौँ हामी यो ठोकिसकेपछि भने। अहिले चाहिँ हामी बोर्ड राख्दैछौँ, यहीँ ठोक्नेवालामा छौँ हामी। टक्क यतातिर राख्यौँ है, ठिक छ बे?
उतापट्टि फर्काएर राख्थ्यो नि धेरै।
यस्तो।